जापान छाडेको पनि 6 महिना भइसकेछ। एउटा सेमेस्टर सकेर आजबाट नेक्स्ट सेमेस्टरको क्लास पनि स्टार्ट भयो। क्लास चाहिँ बिहानै 8 बजे भएकोले म 7 बजे उठेँ। यति बिहानै नउठेको पनि धेरै भइसकेछ। अल्छी लागि लागि उठेर भए पनि मुखसुख धोएँ ओरेँ। अनि त्यसपछि दुध तताउनलाई राखिदिएँ माइक्रोवेभमा। त्यतिन्जेल चाहिँ म स्किन केयर गर्छु भनेर स्किन केयर गर्नतिर लागेँ। स्किन केयर नगरेको पनि थुप्रै भइसकेको थियो। फर्स्ट ट्राइमेस्टरमा त एकदमै अल्छी लाग्थ्यो मलाई, जाँगरै चल्दैन थियो। मैले के पनि गरिनँ होइन। अनि आजकल चाहिँ गर्न स्टार्ट गरेको छु। अनि कपडाहरू लगाएँ। आजकल मलाई एकदम लुज कपडाहरू मनपर्छ, किनभने त्यही कम्फोर्टेबल हुन्छ लाउनको लागि। त्यसपछि दुध तातेछ, अनि त्योमा बुस्ट हालेर मजाले खाएँ। त्यसपछि ब्यागमा कपी बोतल खोजेर राखेँ ओरेँ, अनि बोकेर निस्केँ। तर फेरि मलाई याद आयो, चक्लेट केही लिएर जानु पऱ्यो, किनभने भोक लाग्छ नि त। अनि चक्लेट, एप्पल, अनि त्यसपछि ड्राई फ्रुट्स हालेँ। जुत्ता सुत्ता लगाएर निस्केँ। बाहिर निस्केको, कस्तो राम्रो वेदर रहेछ। यति बिहान म निस्केकै थिइनँ, कति भइसकेको थियो। त्यसपछि यसो फिट चेक गरेँ, यस्तो गरेँ। युनि बाहिर चाहिँ स्क्वेरलहरू खेलिरहेको रहेछ। पछि म क्लास पुगेँ, दुइटा क्लास एटेन्ड गरेँ, फेरि फर्केँ, किनभने बिचमा ग्याप थियो 2 घन्टा जस्तो। खाना खाएँ ओरेँ, रेस्ट गरेँ, अनि फेरि क्लासको लागि गएँ। एउटा क्लास थियो 2 बजीबाट। अनि फर्केर आउँदाखेरि त ढोकै नखुलेर स्टक भयो। त्यसपछि मेन्टेनेन्सको मान्छेलाई बोलाएर 2 आवर्स बाहिर बसेपछि त्यो मान्छे बल्ल आयो। अनि आएपछि बाहिर पार्सल थियो, त्यो पार्सल पनि लिएर भित्र गएँ अनि अनबक्स गरेँ। एउटा चाहिँ ड्यामेज आएको रहेछ। कम्प्लेन गरेँ टेमुमा, रिफन्ड गरिदियो। त्यसपछि सामानहरू यसो मिलाएँ। राति चाहिँ मलाई भोक लागिसकेको थियो, अनि मैले बुलडक बनाएर खाएँ। फर वाचिङ। आजलाई यति नै।